हेलो नमस्ते सम्पूर्णमा। देशमा जेनजीले गरेको ठुलो यो आन्दोलनमा सुदन गुरुङ यसको मेन लिडर भयो हैन। सबै देशको राज्य शक्ति नै सुदन गुरुङको हातमा आइसकेको थियो, तर गुरुङको छोराले राईको छोरालाई पत्याएन। हर्का सम्पाङ म प्रधानमन्त्री बन्छु भनेर धरानदेखि बिहानै जिस्मिसमै उठेर आएको थियो। गुरुङको छोराले राईलाई पत्याएन। अनि तामाङको छोरा कुल मान घिसिङ यति म पनि हुन्छु भनेर अगाडि बढेको थियो। कुल मान घिसिङलाई पनि पत्याएन सुदन गुरुङले, सुदन राईले। लास्टमा नाकचुचे आमाको खुट्टामा ढोकेर पुरा देश जिम्मा लगाइदियो। तत् तिमीहरू अबदेखि यो जनजातिहरू माथि पुगेन, जनजातिले नेतृत्व गर्न पाएन भनेर अब आन्दोलन गर्ने होइन। अब चाहिँ आन्दोलन गर्यो भने थाहा पाउनुहोस्, अब आन्दोलन हातमा आइसकेको, जनजातिको हातमा आइसकेको थियो त। यो चाहिँ म जनजातिलाई माथि गएन, खालि नाकचुचे बाहुन मात्र माथि गयो, हामीले चान्स नै पाएन भनेर अहिले चान्स दियो त। सुदन गुरुङको हातमै आएको थियो त पुरा राज्य सत्ता नै। अनि किन दिएको त अनि सुशील कार्कीलाई? त्यो पनि खुट्टा ढोकेर ल हजुर तपाईँ चलाउनु हामी सक्दैन भनेर। यदि सक्दैन भने किन आन्दोलन गर्नु यत्रो ठुलो, किन यत्रो ठुलो विध्वंस गरेर यो दुनियाँ पुरा नेपाल जलाएर आखिर के चाहिँ के भयो, के हुने हो र यस्तो यो पाराले त? अचम्म हुन्छ यार। जनजातिलाई यस्तो भयो अरे, दबायो अरे, के गर्यो। आज त जनजाति लिडरै थियो त, हातमै आइसकेको थियो त। म प्रधानमन्त्री बन्छु भनेर के अरे भन्यो भए सुदन गुरुङ हुन्थ्यो होला, हर्क सम्पाङलाई दिए हुन्थ्यो होला, होइन, कुल मान घिसिङलाई दिए हुन्थ्यो त। सुशीलाको कार्कीको खुट्टा ढोकेर हजुर आमा तपाईँले गर्नु है, हामी अब सक्दैन, तपाईँहरूले गर्नुपर्छ भनेर खुट्टा ढोकेर गर्ने दिने हो जे। ल ठिकै छ सुशीला म्याडम प्रधानमन्त्रीज्यू, देशमा राम्रो गर्नुहोस्। यो बच्चाहरूले केही गर्न सक्दैन, चाहिने तपाईँहरू नै बुढापाका नै हो हामीलाई। यो बच्चाहरू भर्खरको छोरा छोराले केही पनि गर्न सक्दैन, यो हुलदङ्गा गर्ने मात्र हो। आखिर गर्ने तपाईँहरू नै हो, अब बुढापाका नै हो कि 50 60 70 80 करोडले नै गर्ने हो कि देशमा। यो बच्चाहरूलाई के छ र, केही थाहा छैन। त्यही भएर तपाईँहरू नै गर्ने हो क्या। राम्रो गर्नुहोस्, देशमा शान्ति सुरक्षा कायम गर्नुहोस्। अब यसरी प्राइभेट सम्पत्तिहरू जलेको छ, यत्रो व्यवसाय गर्नलाई अबको मान्छेहरूले सोच्न सक्छ, सोच्न सक्दैन। अब नेपालमा के व्यवसाय गर्छु भन्न अब सक्दैन। यो व्यवसाय गर्ने नेपालमा के वातावरण राम्रो बनाइदिनुहोस् सुशीला म्याडमज्यू। यो बच्चाहरूले सक्दैन, तपाईँको जिम्मा छ, के गर्ने हो गर्नुहोस्।